नेपालमा मातृ मृत्युदर अझै घट्न नसक्नुको एक महत्त्वपूर्ण कारण असुरक्षित गर्भपतन रहेको विज्ञहरूले औँल्याएका छन्। सुरक्षित सेवा उपलब्ध हुँदाहुँदै पनि करिब आधाभन्दा बढी गर्भपतन अझै गैरकानुनी तथा जोखिमयुक्त तरिकाबाट हुने गरेको तथ्य सार्वजनिक भएपछि विराटनगरमा आयोजित एक अन्तर्क्रियामा सरोकारवालाहरूले कानून कार्यान्वयन, जनचेतना र सेवा पहुँचलाई तत्काल सुधार गर्नुपर्नेमा जोड दिएका छन्।
नेपालमा अझै पनि मातृ मृत्युदरको एक प्रमुख कारण असुरक्षित गर्भपतन बनेको पाइएको छ। विशेषज्ञहरूका अनुसार कुल मातृ मृत्युमध्ये करिब 5% असुरक्षित गर्भपतनका कारण हुने गरेको तथ्यले सुरक्षित गर्भपतन सेवा प्रभावकारी रूपमा समुदायसम्म पुग्न नसकेको स्पष्ट देखाउँछ। कानुनी व्यवस्था हुँदाहुँदै पनि जनचेतनाको कमी, सामाजिक सङ्कोच, गोपनीयताको डर तथा ग्रामीण क्षेत्रमा सेवा पहुँच कमजोर हुँदा धेरै महिलाहरू अझै असुरक्षित अभ्यासतर्फ धकेलिने गरेका छन्। आइतबार विराटनगरमा आयोजित सुरक्षित गर्भपतन सेवा सम्बन्धी कानुन कार्यान्वयन र वर्तमान अवस्था विषयक अन्तर्क्रियामा सहभागी विज्ञ, स्वास्थ्यकर्मी, कानुन व्यवसायी तथा अधिकारकर्मीहरूले सुरक्षित गर्भपतन सेवामा अझै पनि धेरै चुनौती रहेको बताएका हुन्। कार्यक्रममा प्रस्तुत तथ्याङ्क अनुसार नेपालमा हुने अनिच्छित गर्भमध्ये 73%ले गर्भपतन गराउने गरेका छन्। तर तीमध्ये केवल 48% गर्भपतन मात्रै सूचीकृत स्वास्थ्य संस्थाबाट हुने गरेको छ भने बाँकी 52% गर्भपतन अझै पनि गैर कानुनी, असुरक्षित तथा स्वास्थ्य जोखिमयुक्त तरिकाबाट भइरहेका छन्। विज्ञहरूले विशेष गरी ग्रामीण तथा दुर्गम क्षेत्रमा सुरक्षित सेवा केन्द्रको जानकारी अभाव, स्वास्थ्यकर्मीको कमी, सामाजिक विभेद र महिलामाथिको मानसिक दबावका कारण समस्या गम्भीर बनेको उल्लेख गरेका छन्। कतिपय महिलाहरू परिवार वा समाजको डरले गोप्य रूपमा असुरक्षित गर्भपतन गराउन बाध्य हुने गरेको भन्दै यसले संक्रमण, अत्याधिक रक्तस्राव, बाँझोपनदेखि मृत्युको जोखिमसम्म बढाउने चेतावनी दिइयो। कोशी प्रदेशमा हाल 281वटा सूचीकृत सुरक्षित गर्भपतन सेवा केन्द्र सञ्चालनमा छन्। यद्यपि ती सबै सेवा केन्द्रमा दक्ष जनशक्ति, उपकरण र नियमित निगरानीको अवस्था समान नरहेको पनि औँल्याइएको छ। कार्यक्रमका प्रमुख अतिथि एवं उच्च अदालत विराटनगरका न्यायाधीश कैलाश गुरुङले मातृ मृत्युदर घटाउन स्थानीय तहको भूमिका अत्यन्तै महत्त्वपूर्ण हुने बताउनुभयो। उहाँले सुरक्षित गर्भपतन सम्बन्धी कानुन, महिलाको प्रजनन अधिकार तथा स्वास्थ्य सेवाबारे समुदाय स्तरमै व्यापक जनचेतना फैलाउन आवश्यक रहेको उल्लेख गर्नुभयो। स्थानीय सरकारले स्वास्थ्य संस्था सुदृढीकरण, जनशक्ति व्यवस्थापन र सचेतनामूलक अभियान सञ्चालनमा प्राथमिकता दिनुपर्ने उहाँको भनाइ थियो।
कानुन कार्यान्वयन गर्दै जाँदाखेरि त्यहाँ चाहिँ कुनै अप्ठ्याराहरू चाहिँ अप्ठ्यारो समस्याहरू आउँदै गएपछि त्यसले फेरि रिब्याक हुन्छ र त्यो चाहिँ एउटा कानुनलाई चाहिँ त्यसलाई चाहिँ कन्ट्रोल गर्ने हो कि या चाहिँ त्यसलाई के सामान्य म्यानेज मात्रै मिलाउने मात्रै हो कि भन्ने किसिमले चाहिँ कानुन तर्जुमा हुँदै जाँदाखेरि यो 75को कानुन चाहिँ नि यो सिर्जना भइआएको, वा के अरे मातृमृत्यु सिर्जना भइआएको र 74मा चाहिँ त्यसलाई चाहिँ नि त्यसले चाहिँ राइट क्लियर गरेर मैले अघि भने नि, अघि हजुरले यहाँ भन्दै हुनुहुन्थ्यो के अरे यो राइट र चाहिँ नि यो चाहिँ नि क्रिमिनलाइजेसनमा विरोधाभास भयो भन्दाखेरि राइट चाहिँ सिर्जना गरिन्छ, तर राइट चाहिँ नि सिर्जना गरिसकेपछि त्यसको चाहिँ नि राइट त भनिदिएर त हुन्न नि त, त्यसको त कार्यान्वयन गर्ने एन्टाइटिज हुन्छ नि, निकायहरू हुन्छ नि त्यसको, जस्तो तपाईँको सिडिओ कार्यालय होला, पुलिस होला, सरकारी वकिल होला, हामी होला। अब यो कार्यान्वयन गर्दै जाँदाखेरि चाहिँ नि त्यहाँनिर चाहिँ समस्याहरू आएपछि फेरि कानुनले चाहिँ नि रिब्याक गरेर त्यहाँ चाहिँ कन्ट्रोल मेकानिजम पनि चाहिन्छ भन्ने चाहिँ सिर्जना भएर चाहिँ यो बनेको होला। त्यसले गर्दा यो जहिले पनि यो सेवा प्रवाहमा यहाँले राम्रो गर्नुहुन्छ, ठिक छ, तर यसमा डाटा कसरी निकालेको छ त, कसरी कुन डाक्टरले चाहिँ यस्तो राम्रो चाहिँ सेवा प्रदान गर्दछ र उहाँ कहाँ चाहिँ धेरै जाने भन्ने त छैन हामी यहाँ त।
सहभागीहरूले सुरक्षित गर्भपतनलाई केवल स्वास्थ्य सेवाको विषय नभई महिलाको अधिकार, सम्मान र सुरक्षित जीवनसँग जोडिएको संवेदनशील विषयका रूपमा हेर्नुपर्ने धारणा राखेका थिए। उनीहरूले कानुन कार्यान्वयन प्रभावकारी बनाउनुका साथै विद्यालय, समुदाय र सञ्चार माध्यम मार्फत यौन तथा प्रजनन स्वास्थ्य शिक्षालाई थप विस्तार गर्नुपर्ने आवश्यकता औँल्याए।